नमस्कार। ज्ञानहरि घिमिरेद्वारा लिखित उपन्यास सपनाको उडानको भाग 5 हामी प्रस्तुत गर्दैछौँ। पर्वत कुस्मा जन्मस्थान भई हाल चितवन बस्नुहुने इन्जिनियर सागर पौडेलको मुखारबिन्दबाट यो भाग सुन्नुहोला र हामीले प्रतिक्रियाको अपेक्षा गरेका छौँ।
हामी सपनाको उडान भाग 5 मा छौँ। चितवनबाट बुबा र आमाको फोन आइरहन्थ्यो। पढाइ कस्तो छ, परीक्षा कस्तो गरिस्, नतिजा कस्तो भयो, पैसा चाहिएको छ कि छैन। बुबाको मनका चासो र प्रश्नहरू यस्ता हुन्थे। बुबालाई छोराको पढाइसँग जोडिएको आफ्नो सपनाको उडान भर्नु थियो। त्यसरी धेरै नै पढाइका सन्दर्भका सोधनीहरू हुन्थे। आमाका प्रश्नहरूमा ममताको बाढी उर्लेर आउँथे। बुबाका प्रश्नहरू अलि प्रशासनिक खालका हुन्थे भने आमाको सोधाइमा म आफ्नो सबै भारीहरू बिसाएर हलुका भएको महसुस गर्थेँ। आमा प्राय के खाइस्, समयमा खानेकुरा खानु, धेरै पढ्दा कमजोर भइन्छ, यसो आराम पनि गर्नु, तागतिला खानेकुरा खाइस् कि खाइनस् जस्ता सोधनी गर्नुहुन्थ्यो। आमामा सधैँ निश्चल स्निग्ध ममता रहिरहँदो रहेछ। फोनमा आमाको आवाज सुनेपछि र यस्ता प्रश्नहरू आएपछि कता कता मन चुहिएर आँखा रसाइहाल्थे अनि झट्ट सम्हालिएर आफू मोटाएको र तपाईँले चिन्न नसक्ने भएको छु भनेर आमाको मन राख्थे। खर्च चाहिए म मामालाई भन्थेँ। मामा साह्रै असल हुनुहुन्थ्यो। मैले एकपटक भनेपछि तुरुन्तै पैसा दिइहाल्नुहुन्थ्यो। बुबाको र मामाको हिसाब किताब उहाँहरू आफै मिलाउनुहुन्थ्यो। बिदाको दिन कहिलेकाहीँ मामाले खाना खान पनि बोलाउनुहुन्थ्यो। चाडबाडमा त झन् छुटाउनु नै हुन्न थियो। मामाले गर्दा मलाई साह्रै सजिलो भएको थियो। म सानोमा आमासँग मामा घर जान्थेँ। एकपटक मामाले हामीलाई वनभोज पनि लैजानु भएको थियो। त्यहाँ मामाका साथीहरू थुप्रै थिए। मलाई अझै याद छ, सबैले मलाई भान्जा भनेर बोलाउँथे। सबैको प्यारो भान्जा भएको थिएँ म। त्यहाँ कुखुराको मासु पकाइएको थियो। लोकल भाले कुखुराको मासु मगमग बास्ना आउने गरी चुलोमा परपर फुट्दै थिए। मलाई भने बास्ना मिठो लागे पनि खाइहालौँ जस्तो रत्तीभर लागेको थिएन, किनभने त्यस बेलासम्म मैले कहिल्यै कुखुराको मासु खाएकै थिइनँ। हाम्रो घरमा कुखुरा हुलेको मलाई आजसम्म थाहा छैन। त्यहाँ मैले कुखुरा खानै मानिनँ। मामाहरूले पकाएर जबरजस्ती खुवाउनु भएको थियो। अहिले पनि मामा कुखुरा त खाने होइन होला नि भान्जा भन्दै मलाई जिस्काउनुहुन्छ। बहिनीले भने जति बेला पनि मलाई म्यासेज गर्थे। ऊ मभन्दा 5 वर्ष कान्छी थिए अनि धेरै बोलिराख्नु पर्ने चञ्चले स्वभावकी थिए। कतै सँगै गइयो भने मलाई प्रश्न सोधेर हैरान बनाउँथे। एक दिन हामी मामा घर गएका थियौँ, माडीको अयोध्यापुरी। दिनभरि के के सोधी उत्तर दिँदा दिँदा म हैरान भएको थिएँ। प्रश्न वा जिज्ञासा पनि कस्ता कस्ता। माडी भनेको के हो? अयोध्यापुरी नाम कसरी रह्यो? जङ्गलको यो रुखको नाम के हो? राप्ती नदी किन यति ठुलो भयो? छानामाथि कुभिन्डो र फर्सी किन राखेको? म त मामालाई सोध है भन्दै मामातिर पठाइदिन्थेँ। मामाले नजिकैको जङ्गल घुमाउन लैजानुहुन्थ्यो। फर्कँदा झोलाभरि अमला टिपेर ल्याइदिनुहुन्थ्यो। हामी घर फर्कँदा नौलो कोसेली नै अमला हुन्थ्यो। गाउँका साथीभाइहरू अमला खान पाइन्छ भन्दै हाम्रै आँगनमै आएर खेल्थे। सानो हुँदा अमला खानै भनेर मैले साथी हर्कलाई मामा घर लगेको थिएँ, तर त्यति बेला अमला पाइने समय रहेनछ।
माइजूले दिनुभएको अमला पकाएर बनाएको तितौरा खाँदै हामी फर्किएका थियौँ। आजकल काठमाडौँमा कहिलेकाहीँ मामाको डेरामा जाँदा माइजूसँग तितौराको कुरा निकालेर हँसाउन मन लाग्छ, तर अचम्म कहिले बनाउनुहुन्छ कुन्नी। उहाँले मैले तितौराको कुरा गरेपछि एउटा पुरानो झोलाको खल्तीबाट सुकेका तितौरा निकालेर दिनुहुन्छ। यसरी मावली र तितौरा मेरा लागि परिपूरक भएका छन्। हिजो कलेजले शुल्क तिर्न ताकेता गर्दै सूचना निकालेछ। अब आफूसँग पैसा थिएन। म जाने भनौँ न मैले ढकढक्याउने दैलो उही मामाको थियो। आज छुट्टी भएकाले म खाना खाएर मामाको डेरामा गएँ। ढोकैबाट नमस्ते भन्दै भित्र छिरेँ। मामा माइजू भान्सामा बसेर खाना खाँदै हुनुहुँदो रहेछ। धेरै माया गर्ने माइजू नै उहाँ हो। मामाले भान्जा पो आएछन् मात्र भन्नुभयो। आफू खाँदै हुनुहुन्थ्यो, त्यसैले माइजूले अलि अप्ठ्यारो मानेर खाना खान आउनुस् भान्जा, एक पाइलो ढिलो भयो। के गर्नु, हामी खान बसिहाल्यौँ, थाहा भएन, नत्र सँगै खान कति मजा हुन्थ्यो भन्नुभयो। मैले भान्सा कोठाभित्र पस्दै भने, म त खाना खाएरै आएको माइजू, मेरो चिन्ता नलिई खप खानुहोस्। म भान्साकै एउटा कुर्सीमा बसेँ। हेर, त्यति साना भान्जा हेर्दा हेर्दै यत्रो कलेज पढ्ने भइसक्नुभयो। माइजू त मलाई जिस्काउन पो थाल्नुभयो। मैले पनि तितौराको कहानी निकालेँ। हामी तिनैजना मजाले हाँस्यौँ। तितौरा छ माइजू? भए अलिकति दिनुहोस् न। मैले नहुने कुरै छैन भन्ने शैलीमा भने। मनमा नै सोचे, भोलि प्रतीक्षालाई मामा घरको तितौरा चखाउनु पर्ला। प्रतीक्षाले खुब अमिलो खाएको देखेको थिएँ। उसको झोलामा प्राय केही न केही अमिलोको परिकार हुन्थ्यो नै। एक दिन अमिलो किन्न उसले मलाई न्यु रोडको गेटसम्म पुर्याएकी थिए। कता हरायो भान्जा तिमी? मामाले यसो भन्दा त म झसङ्ग भएछु। हुन पनि म प्रतीक्षासँग नारिएर आफू न्यु रोडमा हराएको पूर्व स्मृतिमा चुर्लुम्म डुबुल्की मारिरहेको थिएँ। अलि लजाएछु सायद, अनि त म च्याप्प समातिएँ। के हो, चक्कर चलेको छ कि के हो? तिमी त टोलाउन थाल्यौ त, मामाले सोझै लाग्ने गरी तीर हान्नुभयो। हैट, मामा त ज्योतिषी हो कि क्या हो भन्न मन थियो, तर म त्यसो भन्न सक्ने अवस्थामा थिइनँ। फेरि कसरी भन्ने हो र? आफन्तहरूसँग यस्ता कुरा गर्न अलि सरम पनि हुँदो रहेछ, धक पनि लाग्दो रहेछ। होइन मामा, कस्तो गर्मी छ है। मलाई कुरा अन्तै मोड्नु जो थियो। मामाले आफ्नो भनाइलाई थप बल दिनु भएन अनि प्रसङ्ग अन्यन्त्र मोडियो। सन्चो बिसन्चो हुँदै मेरो पढाइ, परीक्षाको समय आदिका विषयमा कुराकानी भयो। खासमा म जान त पैसाको लागि नगएको थिएँ। मलाई त पैसा लिएर फुत्त फर्कन पाए भइगएको थियो, तर बैङ्कबाट रकम झिकेर फुत्त फर्किए जस्तो कहाँ हुन्छ आफन्तसँग। निकै बेर गफिएपछि मात्र मामाले खर्चको कुरा उठाउनुभयो। अनि पो मैले त्यसै मौकामा कलेजको शुल्क तिर्ने सूचना आएको छ भने। मामालाई भन्न त खासै केही भन्न पर्दैन थियो। म मामा घर पुग्नु नै धेरैजसो पैसाकै लागि जस्तो हुन्थ्यो। मामाले केही नभनी मैले भने जति पैसा दिँदै पुगेन भने भन्नु है भान्जा भन्नुभयो। माइजूले पुरानो झोलाको खल्तीबाट अमलाको तितौराको पोको पनि निकालेर मलाई दिनुभयो। मेरो काम बनेपछि मेरो काम छ, अहिले जान्छु है भनेर त्यहाँबाट निस्किहालेँ। बाटोभरि मामा माइजूका बारेमा सोच्दै हिँडेँ। कति उपचार गर्दा पनि माइजूबाट बच्चा भएन। उपचारकै लागि भारतका धेरै ठाउँ पनि धाउनुभयो। नेपालमा त औषधि नगरेको ठाउँ नै छैन। जो जसले जे उपचार गर्ने भने त्यसै गर्दै जानुभयो। यसको लागि धेरै पैसा पनि खर्च गर्नुभयो।
माइजूबाट बच्चा भएन, तर आफन्तहरूको जति दबाब आए पनि मामाले दोस्रो बिहे भने गर्नु भएन। यो अनिर्णयको बन्दी हुनु पनि निकै कष्टकर हुँदो रहेछ। प्रतीक्षालाई प्रेम प्रस्ताव राखेपछि मलाई मनमा साह्रै हुटहुटी चलिरह्यो। रातभरि निद्रा लागेन। उसको प्रतिक्रिया के आउला भन्ने मात्रै सोचिरहेँ। के ऊ मप्रति सकारात्मक छ? के उसले पनि मैले जस्तै सोचेकी छ? यदि उसले स्वीकार गरिन भने के गर्ने? बुबाले बहिनी र मलाई सम्झाउँदाको शब्द सम्झेँ। बुबा हामी दुवैलाई सम्झाउँदै भन्नुहुन्थ्यो, हेर नानी हो, जीवनमा कहिल्यै नकारात्मक सोच पाल्नु हुँदैन। हामीले सधैँ सकारात्मक सोच लिएर हिँड्नुपर्छ। सकारात्मक सोचले जीवनलाई सफलताको सिँढी चढ्न सघाउँछ। बुबाका यी वाणीको स्मरणले मनमा केही हलुका स्थिति जन्मायो। मैले आ जे होस् भन्दै लामो सास ताने। आज अलि ढिलो गरेर कलेज गएँ। म पुग्दा सबै साथीहरू कक्षामा बसिसकेका थिए। केमिस्ट्री म्याडम कक्षाको ढोकामा आइसक्नु भएको थियो। म्याडम र म सँगसँगै जसो कक्षा कोठाभित्र पस्यौँ। म दायाँ बायाँ कतै नहेरी सरासर पछाडि गएर अन्तिम बेन्चमा बसेँ। पछाडि पनि मेरो बसाइ यस्तो ठाउँमा थियो कि त्यहाँबाट प्रतीक्षालाई सजिलै देख्न सकिन्थ्यो। म्याडमले अर्ग्यानिक केमिस्ट्रीको कार्बन कोभ्यालेन्ट बन्ड पढाउँदै गर्दा मेरा आँखा भने केटीहरूको भिडमा प्रतीक्षालाई खोज्दै थिएँ। सधैँ सजिलै देखिने प्रतीक्षा आज भेटाउनै गाह्रो भयो। मेरा आँखा कमजोर पो भएछन् कि क्या हो? फेरि एक एक गरी केटीहरूलाई निहालेँ। साँच्चीकै प्रतीक्षा देखिइन। ऊ कलेज नआउने केटी त हुँदै होइन, तर आज किन आइन? अस्तिको मेरै कुराले गर्दा नआएकी त होइन? के मैले उसको चित्त दुखाएँ? यस्तो हुनै सक्दैन। मैले उसलाई राम्रोसँग चिनेको छु। ऊ त हक्की केटी हो। कति बेला घन्टी सकिएला र बाहिर गएर फोन गरौँ झैँ लागिरह्यो। मेरो ध्यान आज पढाइतिर पटक्कै गएन। आजको यो केमिस्ट्रीको घन्टी मेरा लागि त्यत्तिकै गयो। केही बुझेको भए त के? घन्टी सकिएपछि बाहिर कुनामा गएर फोन गरेँ। एउटी केटी बोली, तपाईँले सम्पर्क गर्न खोज्नुभएको मोबाइलको स्विच अफ गरिएको छ। अब के गर्ने? उसले मलाई एक दिन घरको पनि नम्बर दिएकी थिए। मोबाइलमा नम्बर खोजेँ, भेटिनँ। झट्ट सम्झेँ, उसले फिजिक्सको नोट कापी पछाडि लेखेकी थिए। कापी डेरामै थियो। अलमलमै थिएँ। गणितको घन्टी लिन कसिएर सर आइहाल्नुभयो। दिमागले केही सोच्न सकिरहेको थिएन। गणितको पाराबोला च्याप्टर अनि मेरो अहिलेको दिमाग। पाराबोलाका कालो पाटीमा कोरिएका चित्र किरिङमिरिङ दिमागमा बिजाउन थाले। पाका उमेरका कम बोल्ने र विषयमा गहन ढङ्गले घोतल्ने सर कालो पाटीमा एकाग्र भएर चित्र कोर्दै गर्दाको मौका छोपेर कुलेलम ठोक्न ढोकातिर लम्किएँ। साथीहरू मेरो चाला देखेर मुसु मुसु हाँस्दै थिए। म चाहिँ त्यहाँबाट टाप कसेँ। डेरामा पुग्नासाथ डराई डराई प्रतीक्षाको घरमा फोन गरेँ। पुरा घन्टी जाँदा पनि फोन उठेन। फेरि गरेँ, फेरि पनि उठेन। ओछ्यानमा थचक्क बसेँ। केही काम गर्ने जाँगर चलेन। अल्छी मान्दै ओछ्यानमा पल्टिएँ। कतिखेर हो थाहा भएन, के भो के भो, म त भुसुक्क निदाएछु। अर्को दिन पनि ऊ आइन, कतै सम्पर्क भएन। एउटा घन्टी छुट्दा त पिरोलिने मान्छे यसरी धेरै दिन हराएकीले उसलाई ठुलै समस्या परेको हुनुपर्छ भन्ने लाग्यो। म कसलाई सोधौँ? साथीहरू पनि कक्षामा ऊ किन आइन भनेर मलाई नै सोध्थे। म केही भन्न सकिरहेको थिइनँ। कक्षाको सर्वोत्कृष्ट छात्रा भएकाले होला सबैजसो सर म्याडमहरूको आँखा पनि ऊतिरै पर्दो रहेछ। तर खोइ ऊ आइन। 3-4 दिन हुँदै हप्ता दिन बिते। ऊ अकस्मात हराएकीले मलाई पनि कलेज जान मनै लागेन। मनमा खुल्दुली भने चलिरह्यो। बिना रसको फूल झैँ निरस निरस लाग्न थाले दिनहरू। शनिबारको दिन खाना खाइसकेर म घरको छतमा गएँ। आज गणितको गृहकार्य गर्नै पर्ने थियो। क्याल्कुलसको एन्टिडेरिभेटिभ कस्तो गाह्रो रहेछ, बुझ्नै सकिनँ। प्रतीक्षा भएको भए कति राम्रोसँग सिकाइदिन्थे। फेरि उसैको सम्झना आयो। यो गणितको गाइड त किन्नै पर्ने रहेछ भन्ने लाग्यो। यो पाराले यो वर्ष पनि उत्तीर्ण हुने छाँट देखिएन। खै के गरौँ? मिलनको डेरामा गणितको गाइड देखेको थिएँ। ल अब उतै जानु पर्ला भन्ने लाग्यो। तल कोठामा गएँ। एक गिलास पानी पिएर फटाफट मिलनको डेरातिर लागेँ। नजिकै थियो, फुत्तै पुगिहालेँ। ढोकामा ताल्चा मारेको टाढैबाट देखियो। फरक्क फर्किएँ। डेरामा जान मन लागेन। मैपीको मन्दिरतिर सोझिएँ। एक जोडी ठिटाठिटीहरू मन्दिर उक्लने सिँढीको कुनामा एक अर्कामा माया बाँडिरहेका रहेछन्। मतलब प्रेमका गफ गरेका होलान्। छेउमै बाँदरहरू उफ्रिरहेका थिए। मन्दिरकै छेउमा एक हुल मान्छेहरू भोज भतेर खाँदै थिए। उनीहरूले लगाएको पोसाकले नेवार जातिको भोज रहेछ भन्ने प्रष्टै हुन्थ्यो। एउटा उखान याद आयो, नेवार बिग्रिए भोजले, बाहुन बिग्रिए मोजले। नेवारहरूको साह्रै धेरै भोज भतेर भइरहन्छ। कमाएको धेरैजसो भोजमै खर्च गर्छन् भनेर त्यसो भनिएको होला। तर कुन कुन बाहुन मोजले बिग्रिएका हुन्, मैले अहिलेसम्म ठम्याउन सकेको छैन। मैपीको टुप्पोबाट कस्तो राम्रो देखिएको काठमाडौँ सहर। आकाश आज पुरै खुलेको थियो। बादलको एक टुक्रा पनि थिएन, न गर्मी न जाडो। मौसम साह्रै राम्रो थियो। तर मेरो मनमा भने साह्रै छटपटी र बेचैनी भइरहेको थियो। प्रतीक्षा कहाँ होली, किन सम्पर्कविहीन भई? अझै उसको केही पत्ता लागेकै थिएन। धन्यवाद।